रिसाको, मेरो माया किन रिसाको?
आज चाहिँ हाम्रो किचन गार्डनमा चाहिँ गोडमेल गर्न गइरहेको छु। ल, यो चाहिँ रायोको साग कति ठुलो आएछ, बाफ्रे बाफ्रे। ल, यो चाहिँ सुरुदेखि नै नटिपिकन राख्यो भने चाहिँ यसरी ठुलो झ्याङ हुने रहेछ। यो चाहिँ बिरुवा बिउको लागि राखेको भन्छ हाम्रो गृहमन्त्रीज्यूले, नटिप्नु है भन्छन्। ल, यहाँ चाहिँ रायोको सागहरू लगभग लगभग अब टिपिसके अवस्था छ, छिपिने आँट्या रहेछ। यहाँ तोरीहरू पनि मतलब रोपिरहेको छ, तोरीहरू मसिनो खनिरहेछ। यहाँ चाहिँ फुलहरू रोप्नु भएको रहेछ हाम्रो बुहारी नानीहरूले। यहाँ चाहिँ लसुन मजाले आइरहेको छ, पानीको कमी भएर पानी पनि भर्खरै दिएको अवस्था छ। ल, यस्तो छ है हाम्रो किचन गार्डन चाहिँ। ल, यहाँ चाहिँ तपाईँको लौका र फर्सीहरू रोपेको छ, थाङ्रा पनि लगाएको छ र यसमा मजाले अहिले भर्खरै फुल मात्रै फुलिरहेको छ। यहाँ चाहिँ तपाईँको लहरे सिमी, थाङ्रे सिमी फुलिरहेको छ। ल, यहाँ फल्न चाहिँ अब फलेको छैन, भर्खर फुल्दै मात्रै छ। यहाँ रायोको सागहरू पनि खाउँ खाउँ लाग्दो भइरहेको छ। ल, यहाँ ड्रागनको बोट पनि भर्खर लगाएको छ। यो चाहिँ ट्रायलको लागि मात्रै हो, पछाडिबाट अब ड्रागन राम्रो तरिकाले फस्टाएर आयो भने अरू पनि सायद लगाउनु पर्छ होला। ल, यहाँ चाहिँ एकदम थाङ्रा लगाएपछि चाहिँ तपाईँको सब्जीहरू पनि मजाले आउँदो रहेछ। यो फर्सीको मुन्टा, इस्कुसको मुन्टाहरू चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ है। यो चाहिँ पनि तपाईँहरूले खानुहोला राम्रो स्वास्थ्य बनाउनुको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बर्माली साग है। यो चाहिँ बर्माबाट मगाएको बिरुवा हो, मजाले आइरहेको अवस्था छ। यो चाहिँ एकदम स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ है, खास गरेर अलिकति बुढोपाकोहरूलाई है, अलिक चिप्लो चिप्लो हुन्छ, खानलाई पनि सजिलो, स्वास्थ्यको लागि राम्रो हुन्छ। यो किचन गार्डन चाहिँ हाम्रो बुहारी नानीहरूले मेहनत गर्नुभएको, यसमा अब यो मेहनत गरेको अनुसारको फल पाइन्छ भने जस्तै मजाले रोपिराख्नु भएको छ। यहाँ हाम्रो बुहारी नानी चाहिँ लजाएर भाग्दै हुनुहुन्छ। ल, यहाँ चाहिँ तपाईँको यो के भन्छ तरुल है, तरुल पनि अब लगभग फल्ने बेला आउन लागेछ। माघमा भनेपछि पुस माघ अब 1-2 महिनामा त फल्नुहुन्छ। यो तरुल खनिसकेपछि म तपाईँहरूलाई देखाउने नै छु। यो बुहारीहरूको मेहनत हो, बुहारीहरूको मात्रै मेहनत होइन, यसमा गृहमन्त्रीज्यू, मेरी छोरी, बुहारी लगायत यसमा मेरो पनि केही योगदान छ। यो सब्जी यसरी आउनुमा, हरियो परियो आउनुमा र स्वास्थ्यको लागि चाहिँ एकदम फाइदाजनक हुन्छ। यो चाहिँ अब अर्गानिक सब्जी हो। यो चाहिँ अब कुनै पनि तपाईँको विषादी चिजहरू नलागेको, यो चाहिँ एकदम घरायसी मलबाट चाहिँ उत्पादन भएको सब्जी हो। यो सब्जीहरू तपाईँहरूले यस्तै अर्गानिक सब्जीहरू मात्रै खानुहोला, विषादी नलागेको चिजहरू स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। ल है त, म यति भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि म नयाँ ब्लग लिएर तपाईँहरूको सामने उपस्थित हुनेछु भन्दै ओके, ल बाई बाई।